हाम्रो साथी हुनुहुन्छ त्यहाँ सरोज थापा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सरोजजी।
हजुर,
हजुर, राष्ट्रिय सभागृहमा हुनुहुन्छ तपाईँ र राष्ट्रिय सभागृहमा अहिले त्यहाँ कुन कुन क्षेत्रको मत गन्नको लागि तयारी छ र त्यसभन्दा अगाडि चाहिँ सर्वदलीय बैठक बसिएको थियो र त्यो सर्वदलीय बैठक सकियो कि अहिले पनि जारी छ?
भर्खर सर्वदलीय बैठक निरन्तर रूपमा बसिरहेको छ र भर्खर काठमाडौँ क्षेत्र नम्बर 1 को मतदान 10 बजेबाट गणना हुने हामीलाई जानकारी प्राप्त भएको छ र बाँकी निर्वाचन क्षेत्रको मतगणना कति बेला हुने भन्ने त्यो अझै जानकारी प्राप्त हुन सकेको छैन। हामी यहाँ बाहिर देख्न सक्छौँ शुभेच्छुक पार्टीका कार्यकर्ताहरू आफ्नो मत परिणाम के हुन्छ, आफूले हालेको मत के हुन्छ भनेर मत प्राप्त गर्नको निम्ति आतुर अवस्थामा हुनुहुन्छ। निर्वाचन क्षेत्र नम्बर 1 मा 10 बजे मतगणना सुरु हुने भए पनि अरू बाँकी 2, 3 र 4 मा कति बजेबाट मतगणना सुरु हुने भन्ने केही यकिन जानकारी प्राप्त भएको छैन।
सरोजजी, यो 1 नम्बर क्षेत्रको चाहिँ 10 बजेदेखि मत गनिन्छ भनेर तपाईँले भर्खर हामीलाई जानकारी दिनुभयो, सायद त्यसको तयारी हुँदैछ होला। त्यसदेखि बाहेक राष्ट्रिय सभागृहमा चाहिँ अरू कुन कुन निर्वाचन क्षेत्रको मत गनिन्छ?
यसमा 1 नम्बर बाहेक 2, 3 र 4 नम्बर निर्वाचन क्षेत्रको मतगणना गनिने भनेर जानकारी प्राप्त भएको छ प्रकाशजी।
1देखि 4 भनेको चारवटा निर्वाचन क्षेत्रको त्यहाँ मत गनिन्छ र अहिले सर्वदलीय बैठक जारी छ, तपाईँले भर्खरै भनिहाल्नुभयो।
हजुर, पक्कै पनि।
त्यो सर्वदलीय बैठक जारी रहँदाखेरि राष्ट्रिय सभागृह बाहिर चाहिँ मतदाताहरू र दलका प्रतिनिधिहरू या कार्यकर्ताहरूको कतिको चाहिँ त्यहाँ भिडभाड देखिन्छ?
पक्कै पनि अब निर्वाचनको मतगणना कार्य सुरु हुनुको पूर्व सन्ध्यामा यहाँ पार्टीका कार्यकर्ता, शुभेच्छुक र मतदाताहरूले आफूले हालेको मत के हुन्छ, कस्तो परिणाम आउँछ भन्ने उत्सुकताका साथ यस राष्ट्रिय सभागृह बाहिर उहाँहरूले प्रतीक्षा गरेर बसिराख्नु भएको छ। घामको ज्योति बढ्दै जाँदा आम सर्वसाधारण कार्यकर्ता र शुभेच्छुकहरूको सङ्ख्या पनि यस राष्ट्रिय सभागृह स्थलतर्फ बढ्दो छ। भर्खर हामी आउँदाको समयभन्दा आधा घन्टापछि भर्खर हामी यहाँ दृश्यमा पनि पुनः देख्न सक्छौँ मतदाताहरूको सङ्ख्या अथवा शुभेच्छुकहरूको सङ्ख्या बढ्दो छ। राष्ट्रिय सभागृहमा कडा सुरक्षा व्यवस्था गरिएको छ। पत्रकारहरू र मत गर्ने व्यक्तिहरू बाहेक अरू कसैलाई पनि राष्ट्रिय सभागृहभित्र प्रवेश गर्न दिइएको छैन। प्रकाशजी,
अनि 10 बजेबाट 1 नम्बर क्षेत्रको मत गनिनेछ र त्यसपछि त्यसले कति समय लिनेछ भन्ने कुराको अहिले हामी टुङ्गो लगाउन सक्दैनौँ। बाँकी निर्वाचन क्षेत्रको मत कति बेलादेखि गनिन्छ भन्ने कुराको बारेमा राजनीतिक दलहरूले सहमति जुटाउने नै छन्। अहिले चाहिँ त्यहाँ जो मानिसहरू मतगणना स्थल बाहिर आएका छन् र दृश्यमा हामी देखिरहेका छौँ कि तपाईँको पछाडि राष्ट्रिय सभागृहको त्यो भव्य भवन, त्यहाँ रहेका मानिसहरू चाहिँ सँग तपाईँ अहिले कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्छ? उहाँहरूसँग जस्तो उहाँहरूमा एउटा उत्सुकता हुन्छ नि कि मतगणनाको सन्दर्भमा कस्तो परिणाम आउला र हिजो मतदान सकियो, मतदान सकिएसकेपछि उहाँहरूको अपेक्षाहरू के छन् र ती मानिसहरू चाहिँ के भनेर यति चाँडै आइपुगेका हुन्, ती केही कुरा गर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ अहिले?
म छु। हाम्रो यहाँ मतदानको परिणामलाई प्रतीक्षा गरेर बसिराख्नुभएका आम मतदाताहरूसँग म छु। जाँदै बोल्ने के बोल्नुहुन्छ? बोल्ने के?
के बोल्नु पर्यो?
हजुर नमस्कार। के हजुरको
नमस्कार, मेरो कल्याण कुमार बराला।
तपाईँले मतदान गर्नुभयो?
म त रुकुमबाट हो। हाम्रो चाहिँ जे होस् त्यो फाइनली जे होस् सिद्धियो भनौँ अवश्य गनेर पनि।
देशमा पहिलो चरण र दोस्रो चरणको निर्वाचन पनि सम्पन्न भइसकेको छ। सङ्घीय संरचना अनुसार पहिलो पटक निर्वाचन भएको छ। तपाईँले मतदान पनि गरिसके भन्नुभयो। अब नेताहरूबाट, राजनैतिक दलहरूबाट तपाईँको अपेक्षा के छ?
अवश्य अब त्यही हो, एउटा स्थिर बलियो सरकार बनोस् बहुमतीबाट भन्ने छ। अनि देशले पनि अब 9-9 महिनामा जुन सरकार बन्ने ढल्ने जुन प्रक्रिया छ त्यसले गर्दा देशले चाहिँ उचाइ गति लिन सकिरहेको छैन, विकास लिनु हुनु भइरहेको छैन होइन। अब चाहिँ एउटा बलियो सरकार बहुमतीय सरकार बन्यो भने त्यसपछिले देशले चाहिँ राम्रो हुन्छ नि। अब शिक्षा स्वास्थ्य बाटोघाटो सबै विकासमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो, एक दुईवटा पार्टी हुन् अबका दिनमा भन्ने त्यही हो सोच।
तपाईँ यो सूर्यको प्रकाश झुल्किँदै गर्दा मतगणना हुने स्थलतर्फ आइसक्नु भएको छ, यहाँ चाहिँ किन आउनुभयो तपाईँ?
अब यहाँ चाहिँ अब त्यही हो, अब कसले जित्छ अब हेरौँ मतगणना भनेर अब त्यही भएर आएको नि, अब त सुन्नलाई आएको हो।
पक्कै पनि तपाईँहरू मत परिणाम के आउने हो, कुन चाहिँ राजनैतिक दलले बाजी मार्ने हुन् र देश कसरी अगाडि बढ्ने हो भन्ने कुरामा तपाईँहरू एकदमै उत्सुक हुनुहुन्छ होइन त?
एकदमै उत्सुक छौँ, एकदमै उत्सुक छौँ।
त्यही हो, अब त्यही भएर सुन्नलाई आइरहेको छौँ। अब आफूले चिताएको मान्छेले जित्छै जित्दैन होइन, के गर्छ, कसरी यहाँका जनताले काठमाडौँ जनताले कसरी हेरिराखेका छन् त, अब कसरी के बुझेका छन् त, व्यक्तिलाई बुझेका छन् कि अब एउटा गठबन्धनबाट आएकोलाई रोजेका छन् कि होइन, के छ, अब त्यसलाई बुझौँ सुनौँ हेरौँ भनेर चाहिँ आइएको छ। अब हेरौँ यहाँका जनता अब के कस्ता छन्, बुझ्ने नै छन्। यहाँ शिक्षित वर्ग भएको ठाउँ हो यो काठमाडौँ, एउटा चाहिँ एजुकेसन हब भएको ठाउँ हो। अब यहाँ चाहिँ उनीहरूले पक्कै पनि निर्णायक भोट उहाँहरूले दिनुभएको छ भन्ने मलाई लाग्छ र सही नेतृत्व उहाँहरूले चाहिँ चुन्नुहुन्छ छान्नुहुन्छ भन्नेमा एकदमै विश्वस्त छु। त्यही हो।
हस्, तपाईँहरू युवाले शुभेच्छा गरेको नेतृत्व प्राप्त होस्, हामी पनि शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।